हामी वरिष्ठ व्यक्तित्व कृष्ण मुरारी गौतम चट्याङ मास्टरसँग कुराकानी गरिरहेका छौँ। उहाँले सृजना गर्नुभएका विभिन्न व्यङ्ग्य कविताहरू यो एकै बसाइमा हामी सक्दैनौँ, अहिले केही बेरपछि म उहाँलाई अनुरोध गरौँला। तर अर्को एउटा महत्त्वपूर्ण पाटो चट्याङ मास्टरको त्यो महत्त्वपूर्ण पाटोतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। वास्तवमा आजको हाम्रो संवादको एउटा क्रक्स अफ the matter भने जस्तै एउटा केही वर्ष यतादेखि उहाँ मुलुकका ज्येष्ठ नागरिकहरूको सेवामा लागिरहनु भएको छ। संस्थागत रूपमा एजिङ नेपाल नामको संस्थाका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र यो संस्थाले गरेको काम विशेष गरी चाहिँ प्रौढ उमेरमा पुगिसकेका वृद्ध वृद्धाहरूलाई फेरि शिक्षाको ज्योति देखाउने जुन एउटा कार्य, एउटा स्तुत्य कार्य उहाँहरूले जुन गर्नुभयो त्यसलाई अन्तर्राष्ट्रिय रूपबाट पनि मान्यता दिइएको छ र युनेस्कोले उहाँको संस्थालाई केही वर्ष अगाडि पुरस्कृत पनि गर्यो। यो एउटा गर्वको विषय हो। यहीँबाट कुरा गरौँ, जस्तो युनेस्को जस्तो संस्थासँग सम्म होइन, हामी एउटा नेपालको एउटा सानो परिधिभित्र बसेर चाहिँ जुन समाजसेवाको काम यहाँले सुरुवात गर्नुभएको थियो, त्यो तपाईँले गरेको कामको मूल्याङ्कन त अब सही भयो नै भन्नु पर्यो होइन? के थियो त्यो, त्यसको अन्तर्य के थियो?
होइन, साधारण कुरो के हो भने मेरो हजुरआमा कम्प्युटर चलाउनु सक्नुहुन्न,
हजुरआमाको पालालाई त गाह्रै हो,
गाह्रो, कम्प्युटर चलाउनु सक्नुहुन्न।
हो,
तर त्यो भन्दैमा मेरो हजुरआमा मभन्दा मूर्ख हुनुहुन्छ म भन्न सक्दिनँ। मेरो हजुरआमा म है हो।
कम्प्युटर पो चलाउन सक्नुहुन्न, अरू कुरामा त उहाँको ज्ञान सिप होला।
त्यसैले अहिले अघि नै कुरा आउँदाखेरि जे जे नयाँ प्रविधि विकास हुँदै गएको छ त्यसमा यो पुरानो पुस्तालाई पनि जोड्दै लैजानुपर्छ भन्ने मूल सिद्धान्त हो, होइन। हामी अब जस्तो भनौँ न, अहिले केटाकेटीहरू 8-9 वर्षका केटाकेटीहरूलाई जान ए त्यहाँ स्कुल खुल्या छ, अनि मेरो त्यो 80-90 वर्षकै जुन हजुरआमा हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ है, सिक्न इच्छुक हुनुहुन्छ, अनि मैले उहाँलाई चाहिँ सिक्न कहाँ पठाउने? मेरो त्यो मोबाइल चलाउन जान्नुहुन्न, ए मेरो यो हजुरआमालाई मोबाइल चलाउन सिकाइदेऊ न भनेर कहाँ त्यो पढ्ने ठाउँ कहाँ हो? त्यसैले मानिसले जन्मेदेखि नमरुन्जेलसम्म केही न केही कुरा सिकिरहेको हुन्छ। त्यो सिक्ने क्षमता हरेक व्यक्तिको उमेर अनुसार फरक पनि पर्दै जान्छ है, तर सिक्ने क्षमता थोरै होस् वा धेरै होस् सबैसँग हुन्छ है। त्यसैले त्यो जुन ज्येष्ठ नागरिकहरू हो, जसलाई अहिले यसलाई अब यो यसरी जानु भने यसरी भनौँ है, हाम्रो नेपाल सरकारले, कहिलेकाहीँ त हाम्रो पनि भन्नु मन लाग्दैन, नेपाल सरकारले है, नेपाल सरकारले फलानु काभ्रे के अरे साक्षर जिल्ला भनेर घोषणा गर्यो है। म त्यो जिल्लामा गएँ, गएको त कख पनि चिन्दैनन् बा त्यहाँका अलिकति पाका मान्छेहरू त। अनि मैले मन्त्रालयमा आएँ, के हो भाइ फटाकोरो बोल्ने सरकारमा बसेर साक्षर जिल्ला भन्ने नि, खोइ यहाँ मान्छेले कख चिन्दैन, अङ्क चिन्दैन भने हे हे हामी त 55 वर्षसम्म मात्रै गन्छौँ सर, हामी त 15 वर्षदेखि 55 वर्षसम्मलाई मात्रै साक्षरता हेर्छौँ, त्यहाँभन्दा माथिलाई हेर्दैनौँ। ए त्यसो गर्नु पाइन्छ? शिक्षा त मानव अधिकार हो, सबैले शिक्षा पाउने अधिकार सबैमा हुन्छ होइन। भनेपछि यसरी शिक्षाबाटै वञ्चित, शिक्षा दिनुपर्छ भन्ने कुराबाट नै नीतिगत रूपमा नै भागेको सरकारलाई त्यो गर्नु हुँदैन, त्यो अपराध हुन्छ। उनीहरूलाई शिक्षा त्यति नै जरुरी हुन्छ नयाँ कुरा सिक्नको लागि जति नयाँ कुरा सिक्नलाई मलाई जरुरी थियो होइन। त्यसैले शिक्षामा चाहिँ नि यसरी उमेरगत भेदभाव गर्न पाइँदैन भन्ने मूल सिद्धान्तको आधारमा हामीले प्रौढ शिक्षाको पनि यिनीहरूले सरकारले उमेर तोकेको छ, यहाँसम्म प्रौढ अनि 70मा आएपछि नो प्रौढ, नो शिक्षा, नो शिक्षा भन्नु पाइन्छ कसैलाई? यस तिमी मेरो देशको नागरिक हौ, तिमीले भोट हाल्नु तिम्रो अधिकार हो, म तिम्रो शिक्षा पाउनु तिम्रो अधिकार हो, म तिमीलाई शिक्षा दिन्छु, अहिले समय अनुसारको शिक्षा दिन्छु भनेर सरकारले भन्नुपर्छ भन्ने हाम्रो जिकिर हो र हामी त्यसैमा काम गर्छौँ। र त्यसैको लागि मैले अन्तर्राष्ट्रिय पुरस्कार पनि पाएको। कुरो साधारण हो, शिक्षा सबै हुनुपर्छ। त्यसले नयाँ मैले ठुलो काम गरेको होइन। यसलाई अर्को पक्ष पनि छ। तपाईँको समाजमा, मेरो समाजमा भनौँ, सबैभन्दा विद्वान मान्छेको भन्ने मलाई त मेरो बाउ लाग्छ।
किन उहाँले यसो हेर्नुभयो, यो छोरालाई मैले पढाएर यस्तो गर्नुपर्छ कि त्यत्रो लामो भविष्य देखेर के गर्यो भने यो सही बाटोमा हिँड्ला भनेर कहिले पिटेर, कहिले गाली गरेर, कहिले माया गरेर त्यत्रो विद्वान मान्छे। त्यो भने हाम्रा समाजका विद्वान मान्छेहरू भनेको हाम्रो देशका पाका मानिसहरू हुन्, यिनीहरू विद्वान हुन्।
जस्तो भनौँ न होइन, अहिलेको परिस्थितिमा यहाँले बहुत मिठो एउटा प्रसङ्ग कोट्याउनु भयो, म त्यसैमा केही एड अन गरिहालौँ। जस्तो अब जमाना त बदलिरहेछ, बदलियो, समय त परिवर्तनशील छ होइन, हातमा मोबाइल छ, चार्ज गर्नु पर्यो होइन, कसैको फोन नम्बरलाई चाहिँ सेभ गर्नु पर्यो, कतै हिँड्नु पर्यो, बसको रुटहरू हेर्नु पर्यो होइन, टिकट काट्नु पर्यो, हो कि होइन आफ्नो भनेर बुझ्नु पर्यो, हस्पिटल जानु पर्यो, विभिन्न काममा चाहिँ माने त्यति धेरै डिग्री होल्डर शिक्षित नभए पनि होइन, विशेष गरी चाहिँ वरिष्ठ नागरिकहरूले त्यो सिचुएसन कहिलेकाहीँ एक्लै पनि सम्हाल्नुपर्ने अवस्था आउँछ नि, कोप गर्नु पऱ्यो नि होइन, किनभने अब ट्राफिक लाइटमा नहिँड भनेको रातो बत्ती बल्या बेला हिँड्नु हुँदैन भन्ने कुराको चेत चाहियो।
बदलिन्छ फेरि आफ्नो
अब त्यो त उहाँहरूलाई कुनै स्कुलले भन्ने कुरा आएन। भनेपछि त एउटा ठुलो जनसङ्ख्याको ठुलो हिस्सालाई विशेष गरी वरिष्ठ नागरिकहरूलाई चेतनाको पनि त त्यतिकै र शिक्षाको यहाँले जुन गर्नुभयो नि त्यो त जरुरी रहेछ नि होइन।
त्यो त दिनुपर्छ
कस्ता कस्ता ओकेजनहरूमा मान्छेले फाइदा लिइरहेछन् यहाँको त्यो शिक्षा प्रणालीबाट?
हो, त्यस्तो शिक्षा दिनुपर्छ भनेर सरकारले पनि सोच्नु पर्यो, त्यो अनुसार नीति आउनु पर्यो है। अब कतिपय आमाहरूको अहिले अवस्था के छ भने यो पुस्ताका आमाहरूको लागि अब केटाकेटीमै बिहे हुन्थ्यो है, के अरे अष्टवर्षे भवेत गौरी भनेर चाँडै बिहे गरिदिन्थे। बिहे गरेपछि अर्का घरमा गयो, अर्का घरमा गएपछि अब छोरी मान्छेले कहाँ काम खेतको काम गर्नु छोडेर कहाँ स्कुल जाने, छोराले पो पढ्ने भन्नेतिर त्यो विचार आयो। गर्दाखेरि जहिले पनि शिक्षामा उनीहरू पछाडि परे। त्यसको नतिजा तपाईँ अहिले के देख्दै हुनुहुन्छ भने काठमाडौँमा अथवा देशमा जति पनि वृद्धाश्रमहरू छन् गएर हेर्नुहोस् त जम्मै आमाहरू छन् त्यहाँ। किन? किनभनेदेखि हामीले उहाँहरूलाई सुरुदेखि नै शिक्षामा पछाडि पार्यौँ। यो लैङ्गिक विभेद भयो, त्यो लैङ्गिक विभेदको असर अहिलेसम्म पनि छ। के हामी त्यही गरेर नि हाम्रो बा आमा, र फेरि तपाईँको बा आमा भनेर चाहिँ कस्तो भनेदेखि ठिक छ, कमजोर हुनु होला, शरीरमा कमजोर हुनुहुन्छ है, के अरे ढुङ्गा फुटाउनु पऱ्यो भने, तर ए बाबु त्यो ढुङ्गा फुटाउनु त जानिनुहोस्, यसरी हान त ढुङ्गा चाँडो सही फुट्छ भनेर सिकाउने त्यो बल चाहिँ यहाँ छ क्या उहाँको। हामीले त्यो राष्ट्रिय शक्तिको, राष्ट्रिय ज्ञान भण्डारको प्रयोग गर्ने बारे कहिले सोच्दै सोचेन।
मात्रै भोट ब्याङ्क भयो होइन, वृद्ध वृद्धाहरू भन्ने, वरिष्ठ नागरिक भन्ने, भत्ता दिँदै जाने, राजनीतिक रूपबाट एउटा भोट ब्याङ्कका रूपमा प्रयोग गर्ने, तर उनीहरूको चेतना स्तर होइन उमेर अनुसारको
अब भन्नुहोस् हो त्यत्रो भनौँ न, हामी त प्राय कृषि प्रधान देश भनौँ, कृषि गरेर बसेका मान्छेहरू, कुन चाहिँ पाखोमा कुन बाली राम्रो हुर्किन्छ अथवा कुन रुख राम्रो हुर्किन्छ अथवा कुन फल राम्रो फल्छ भन्ने कुरा यो कृषिको भर्खर बेलायतबाट पढेर आएको कृषिको हाकिमलाई थाहा हुन्छ कि त्यो गाउँको पाको बुढा मान्छे अथवा हजुरआमालाई थाहा हुन्छ।
अनुभवको कारण त उहाँलाई थाहा हुन्छ।
अनि उसको त्यो ज्ञानलाई राष्ट्रिय कृषि विकास योजनामा कहिले हामीले समावेश गऱ्यौँ त? तपाईँको गाउँमा लप्सीको रुख हुन्छ कि आरुको रुख हुन्छ भन्दाखेरि होइन बाबु हाम्रो गाउँमा त यो लप्सी हुँदैन हो, यो आरु चाहिँ यसरी फल्छ भन्न सक्ने मान्छेलाई तपाईँले कहिल्यै उसलाई यो तपाईँको ग्रामीण विकासका योजना बन्दाखेरि अथवा नगरपालिकाकै योजना बनाउँदाखेरि उसको विचार लिने ठाउँ राख्नु हो कतै? खालि जिन्दाबाद मुर्दाबाद नयाँ संविधान
अब मन्त्रालय छ होइन, भनौँ न सरकारमा मन्त्रालय छ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेको छ होइन।
हो
पोलिसी वाइज हेर्दाखेरि होइन, अब यहाँहरू चाहिँ एउटा अभियन्ता हुनुभयो होइन, हुन त यो अभियन्ताको पनि एउटा सन्दर्भ अर्कै छ।
हो
अभियन्ता भनेको चाहिँ काइन्ड अफ इन्जिनियर भनेर रहेछ होइन।
हो
अहिले त अब हरेक क्षेत्रमा अभियन्ता छन् होइन, तर एउटा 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 ज्येष्ठ नागरिकहरूको हक हितका लागि समर्पित संस्थाको अध्यक्षको नाताले, एउटा एउटा सामाजिक व्यक्तित्वको नाताले जति एफोर्टहरू चाहिँ बालबालिकालाई, युवाहरूको लागि भनेर राज्यले जुन श्रम अथवा जुन किसिमको पुँजी लगानी गर्छ, त्यो चाहिँ ज्येष्ठ नागरिकहरूको हक हितका लागि चाहिँ लगानी भएन होइन।
हो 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 हो
नीतिगत रूपमा नै हाम्रा धेरै कमी कमजोरीहरू छन् भनेर यहाँहरू विभिन्न किसिमको विषय लिएर डेलिगेसन जानुहुन्छ नि, के अवस्था के हो अहिलेको?
हो। होइन, अवस्था नेपाल पहिलो कुरो त हामी गरिब देश होइनौँ है, हामीले गरिब बनाएको देश भन्छु कि म है, हामी देश गरिब होइनौँ, यो हामी सबै मिलेर देशलाई गरिब बनाएको
हामी गरिब होइनौँ। एउटा सुनेको थिएँ मैले, Nepal is not a poor country but it's run very poorly.
हो। Yes हो, Yes यस, भेरी पुवर, कुरै छैन है।
Is that true? हजुर हजुर।
यो देशले त्यो हामीसँग भएको सम्पत्ति हो नि त, त्यो पाको मान्छे होइन, पाको मान्छे जोसँग त्यति लामो जीवनको अनुभूति छ, त्यसको त्यो ज्ञान प्रयोग गर्यो भने पो यो देश धनी हुन्छ त भने। अब यसलाई ए यो ज्ञान प्रयोग नगर है, के गर्ने त भने जिन्दाबाद भन्नु जाँदा ज्ञान स्यान भन्ने होइन, बुढो भएस् त है, अनि तेरो ज्ञान चाहिएन अहिले। यो हामी यहाँ कृषि विकासको योजना बनाउँदैछौँ, ए बुढो मान्छे त्यहाँ बढी बोल्ने होइन, या हामी कृषि विकास तालिम दिँदैछौँ, बुढो मान्छे आउने होइन। तपाईँले यो समाजको प्रबुद्ध वर्ग भन्छु म, प्रबुद्ध वर्गलाई यसरी निकालिदिएपछि बाँकी रहेको भन्नुहोस् त। देशमा विद्वान मान्छेहरू छन्, कम बुद्धि भएका मान्छेहरू, धेरै बुद्धि, अब त्यसबाट ज्ञानी भएका र धेरै बुद्धि भएका निकालिदिएपछि बाँकी रह्यो के भन्छ, स्वाठहरू बाँकी रह्यो।
अनुभवी व्यक्तिहरू, जीवन जगत बुझेकाहरू।
अब स्वाठहरूले गरेपछि के हुन्छ भने अहिले जे भइरहेको छ त्यही हुन्छ। धान बेच्ने देश धान किन्न पुग्छ, अनि के कृषि प्रधान कृषि प्रधान यस्तै यस्तै हुन पुग्छ। त्यसैले जबसम्म हामीले यो नेपाल सरकारले गर्न खोजेको छ कि खास गरेर यो 2006 देखि नेपाल सरकारले कन्सियसली सोचेरै ज्येष्ठ नागरिकको लागि नीति बनाउने भनेर नीति पनि बनायो। दोस्रो कुरो, कुनै काम गतिलोसँग गर्ने हो भने त्यसमा अनुसन्धान ज्यादै महत्त्वपूर्ण हुन्छ कि होइन। त्यो नेपालले अनुसन्धानमा खर्च गरेर चाहिँ गर्दैन उसले होइन। हामी जान्दछौँ, अब म अब उपसचिव भइसकेँ, सहसचिव भइसकेँ, मैले नजान्ने कुरा आउँछ भन्ने टाइपको सोचाइ, त्यो मेचमा बस्दैमा मेचबाट बुद्धि स्वाट्ट आउँछ भन्ठान्ने जुन एउटा गलत प्रवृत्ति छ, त्यसले गर्दाखेरि नेपाल सरकारसँग ज्येष्ठ नागरिकका विषयमा काम गर्नको लागि दक्ष जनशक्ति त्यो मन्त्रालयसँग छैन।